रामायणले नेपाली जीवनलाई जतिको प्रभावित गरेको छ त्यो अन्य कुनै ग्रन्थले गर्न सकेका छैनन् र भानुभक्तद्वारा अनुदित रामायणले नेपाली जनतामा अक्षर ज्ञानको निम्ति पनि प्रेरणा दिएका छन्। अक्षर ज्ञान प्राप्त गरी रामायण पढ्नका निम्ति उनीहरू ललायत बनेका थिए र त्यसरी नै उनीहरू शिक्षाका तर्फ अग्रसर भएका छन्। र रामायणको केही श्लोक पठन बिना सायद आजको कार्यक्रम सफल नहोला भन्ने ठानेर हामीले रामायणको केही श्लोकहरू मात्र लिएका छौँ र तपाईहरूको अगाडि यो श्लोक प्रस्तुत गर्न गइरहेका छौँ। रामायणको थालनी श्लोक लिएका छौँ सर्वप्रथम हामीले, जहाँ ऋषि नारदले ब्रह्मजी कहाँ गई लोकहितका निम्ति केही गर्ने इच्छा जाहेर गरेका छन्।
नारद सत्यलोक गया, लोको गरु हित बनी, ब्रह्मा ताहि थिया पड्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया त्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउलान् जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निशामतीमा गई।
दोस्रो श्लोक अयोध्या काण्डबाट लिएका छौँ, जहाँ रामले वनवासको आदेश पाएपछि उनी आफ्ना माता कौशल्या कहाँ बिदा माग्नका निम्ति जान्छन्। तर रामको वनवासको सूचनादेखि अनभिज्ञ कौशल्याले आफ्नो छोरो रामलाई लाड प्यार देखाउँदै केही खानका निम्ति भन्छन्। त्यति बेला रामले यसको उत्तर यसरी दिएका छन्।
गयो खाने बेला मगन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्यो जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा।
दोस्रो श्लोक पनि हामीले अयोध्या काण्डबाट नै लिएका छौँ, जहाँ पिता दशरथको आज्ञा सुनि श्रीराम वनवास गएका छन् अनि उनको वनवासको सूचनाले उनको भाइ भरत अति नै दुखी बनेका छन् र उनले प्रभु रामलाई फर्काएर फेरि अयोध्यामै ल्याउनका निम्ति बिन्ती गर्दछन् र उनी रामको चरणमा परेर यस्तो प्रकारले बिन्ती लगाइरहेका छन्।
स्वामी हजुरको म त दास को हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो गादी त यही हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो। स्वामी हजुरको म त दास को हुँ, यो राज्य गर्न कन योग्यको हुँ, यो
लिएका छौँ। हामीले सुन्दरकाण्डबाट रामायणको पाठ गरेर सायद अपार छ रामायण है, हामी पाठ गरेर सिध्याइ सक्दैनौँ र केही केही अंश मात्र हामीले लिएका छौँ। र सुन्दरकाण्ड जहाँ राम सीता लक्ष्मण वनवास गए पश्चात हैन सीताको हरण भएको अनि रामलाई सीतालाई फर्काएर ल्याउनमा बानर सेना साथै हनुमानले सहयोग गरेको कथा हामी सबैलाई सर्वविदित नै छ। र त्यही घटनालाई लिएर यहाँनिर हामीले यो श्लोक लिएका छौँ। र सीतालाई फर्काएर ल्याउन हनुमानले जुन चाहिँ सहयोग गरेका थिए अनि समुद्र पार गरेर हनुमान लङ्कातर्फ जानका निम्ति उनले आफैलाई साहस दिँदै, आफैलाई प्रेरणा दिँदै उनले भनेका छन्, रामको नाम लिएपछि पापी जनले त संसार तर्छन् भने म त उनको दूत हुँ, म त हनुमान उनको सन्देश लिएर जाँदैछु र यस्तो समुद्र तरेर म सहजै जान सक्छु भनी उनले आफ्ना बानर सेना साथै आफैलाई हौसला दिन यसो भनेका छन्।
तरसु छाड समुद्र आज सहजै भन्या इरादा धरी, श्री रामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीरो पार तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त।
र त्यस पश्चात हनुमान आकाश मार्ग भई उडेको दृश्य कविले यस्तो प्रकारले वर्णन गरेका छन्।
दक्षिण तरफ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अघिका दुई पाउँ धस्दा, सोझो गराइकन घाँटी कुद्या जसै त, वायुसरी हुन गया हनुमान तसै त। आकाश मार्ग गरी गरेर हनुमान उड्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेरि रामचन्द्रका पासमा। पुग्ने अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि।
र रामायणको यति नै श्लोकबाट आज हामी श्लोक वाचन अन्त गरिरहेका छौँ। धन्यवाद।